भुन्टीलाई मार्न तयार पारिएको विष आफूहरूले नै सेवन गर्न पुगी बेहोस भएका ती नन्दा र क्रूर सासू निको भएर फर्किसकेका छन्। नमस्कार दर्शकबिनहरू अनि स्वागत छ। म व्हिलचेयर यात्री राम वहादुर तामाङ्ग। सम्पूर्ण कलाकारहरूलाई सम्मान गर्दै आज तपाईहरुको माझमा गत हप्ताको भुन्टी टेलिसिरियलको रिभ्यू भिडियो लिएर आएको छु। हेरेर सुनेर साथ दिनुहोला। यदि पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। सहरमा आफ्नो दाजु भोकायो होला भनेर नास्ता बनाएर जान्छन्, तर भूपेन्द्र दाई कोठामा नभइसकेपछि चोटा कोठा सबै ठाउँमा खोज्छन् र लास्टमा बाहिर निस्कन्छन्। त्यति नै बेला छिमेकी बहिनीलाई सोध्छन्, बहिनी मेरो दाजु देख्नुभयो? अनि ती बहिनीले भन्छन्, देखे भने पनि देख्न नपरोस् तपाईँको त्यस्तो दाजु। आफ्नी सोझी श्रीमती घरमा हुँदा हुँदै होटेलमा केटी लगेर जाने, तपाईँको दाईको सङ्गत गरिसकेपछि मेरो बुढा पनि बिग्रियो। त्यस्तो भनिसकेपछि बहिनी मेरो दाई त्यस्तो हुनुहुन्न, बरु तिम्रो आफ्नै बुढोलाई सम्झाउ भनेर बुवालाई फोन गर्छन् र सिधै दाई हरायो भनेर भन्न नसकी आमा र बहिनीलाई कस्तो छ भनेर भन्छन्। बाबु ठिकै छ भन्छन्। अनि उता भुन्टीले चाहिँ किचनमा काम गरिरहेको हुन्छ। त्यति नै बेला भूमिका भूमिका भनेर बोलाएका सुन्छन् र अनि भूमिकाले जति नै बोलायो भने पनि नसुनेका झैँ गरेर बस्छन्। अनि भुन्टी गएर आफ्नी सासूलाई सोध्छन्, किन आमा भनेर, के भयो भन्छन्। मलाई टोइलेट लागेको छ भनिसकेपछि अनि भुन्टीले हात समाएर टोइलेट लगेर जान्छन् र अनि सरसफाइ गरिदिन्छन् र अनि लुगा पनि फेरेर दिन्छन् र अनि नन्दा सासू दुवैलाई खाना पनि लगेर दिन्छन्। सासूलाई खुवाउँछन् भने नन्दलाई लगेर दिन्छन्। अनि ती सोझी र मनका सफा भुन्टीले गरेको क्रियाकलाप देखिसकेपछि आफूले गरेका गल्तीका महसुस गर्दै भूमिका र बालकुमारी सासू पछुताउन थाल्छन्। अनि उता टोकोलेले चाहिँ आफ्नी बहिनीको घरबार राम्रो नभएसम्म आफ्नी श्रीमती र ससुरासँग भेट नहुने जस्तो कुरा गर्छिन्। अनि उता भूपेन्द्रका बाले चाहिँ भुन्टी खोज्दा खोज्दै लखतरान परेकी भूपेन्द्रले गलत कदम उठाउलान् कि भनेर अब चाहिँ भुन्टी र भूपेन्द्रको मिलन गराउन खोज्दैछन् दर्शकबिनहरू। साँच्चीकै दर्शकबिनहरू, सबै परिवार मिलेको खुसी भएको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर सब परिवार मिलन होस् भनेर लेख्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल, बाई बाई।